म यो अस्पतालमा 2059 सालमा आएँ। त्यतिखेर यहाँ पञ्चकर्म थिएन। म पञ्चकर्मैमै एमडी गरेर काय चिकित्सा विषयमा भारतको गुजरात आयुर्वेद विश्वविद्यालयबाट मैले एमडी गरेर आएपछि यही नर्दीमा 2059 सालमा मेरो पोस्टिङ भयो र पञ्चकर्म सुरुवात गर्ने व्यक्ति नेपालमा मै पहिला हुँ यही अस्पतालमा। दोषा कदाचित कुपियन्ती जिता लङ्घन पाचनै जिता संशोधन यसु न त शान्त पुनर्भव भनेको तात्पर्य के हो भने आयुर्वेद विधिबाट उपचार गरियो भने दोष सधैँको लागि निर्मूल हुन्छ, रोग सधैँको लागि निर्मूल हुन्छ। आयुर्वेद चिकित्सालय नरदेवी यो 1974 विक्रम सम्वतमा भन्दाखेरि 108 वर्ष नाङ्गिसक्यो। यो आयुर्वेद चिकित्सालयको धरोहर, यो आयुर्वेदको यो 4 शैय्याबाट सुरु भएको यो आयुर्वेद चिकित्सालय अहिले 100 शैय्या जेनरल र 18वटा क्याबिनको रूपमा सञ्चालित छन्। जो सिकेर गएछ यो नरदेवी हो। आयुर्वेदको थलो, स्वास्थ्यको शिक्षाको आयुर्वेद सिक्ने थलो यही हो। आयुर्वेदको मेरुदण्डको रूपमा रहेको क्षारसूत्र र पञ्चकर्म यहाँ डेभलप रूपमा रहिरहेको छ। पञ्चकर्म छ, क्षारसूत्र छ, स्त्री प्रसुति रोग छ, त्यस्तै सिटी स्क्यान हामी कहाँ भर्खर हामीले चालु गरेको अवस्थामा छौँ, त्यो छ। ल्याब छ, ल्याबलाई हामीले अपग्रेड अवस्थामा राखिएका छौँ। एक्सरे छ, यहाँ विभिन्न फिजियोथेरापी छ। हरेक डिपार्टमेन्टलाई अहिले हामीले अपग्रेड गरेर राम्रो अवस्थामा ल्याएर जनतालाई सेवा दिइराखेका छौँ। बिरामीको सङ्ख्या पहिलाभन्दा बढेको छ। हामीले पहिला पहिला विचार गर्थ्यौँ आयुर्वेद भनेर नरदेवी आउँथ्यो, अहिले तपाईँ आयुर्वेद नरदेवी क्याम्प यहीँबाट पढेको सिकेको चिकित्सकहरूले साथीहरूले ठाउँ ठाउँमा आयुर्वेदको प्र्याक्टिस गरिराखेको छ। आयुर्वेदबाट जनताको राम्रोभन्दा राम्रो सेवा दिएर राम्रो गराउन हामीले लागि परेका छौँ। जनचेतनाको अलि अभावले गर्दाखेरि वास्तवमा यो आयुर्वेदप्रति अलिकति मान्छेको थाहा नभएको हो। त्यो सर्वदित धेरै मेडिसिन त हामीले यहीँ जडीबुटी टेन्डरको प्रक्रियाद्वारा नियमअनुसार हामीले जडीबुटी किन्छौँ, किनेर यहीँ राखेर त्यो जडीबुटी केलाएर समयअनुसार आवश्यकताअनुसारले हामी कहाँ यहीँ पेल्ने औषधि मेसिन छ, हामी बनाएर पकेट बनाएर जनतालाई निःशुल्क रूपमा बाँटिराखेका छौँ। हामी टुल्सको रूपमा मोडर्न टेक्नोलोजी पनि हामीले लिन्छौँ डायग्नोसिस पर्पसको लागि, तर लाइन अफ ट्रिटमेन्ट त हामीले विशुद्ध आयुर्वेद तरिकाबाट गर्छौँ। आयुर्वेद तिनवटा दोषमा आधारित चिकित्सा पद्धति हो, वात पित्त कफ, र त्यो वात पित्त कफको संशोधन गर्ने, संशमन गर्ने, जे गर्ने यो पञ्चकर्मको माध्यमबाट हुन्छ। म त आयुर्वेदमा एमडी गरेर आएपछि यही नर्दीमा सुरुवात गरेको यो पञ्चकर्म चिकित्सा मेरै कार्यकालमा सुरुवात भयो। क्षारसूत्र चिकित्सा म डाइरेक्टर भएको बेलामा मेरै कार्यकालमा सुरुवात भएको, फिजियोथेरापी म यहीँ निर्देशक भएको बेलामा मेरै कार्यकालमा सुरुवात भएको। मैले जब जब यो अहिले म चौथो कार्यकाल हो यो मेरो निर्देशकको रूपमा 2066 सालदेखि म पटक पटक निर्देशकको जिम्मेवारीमा यहाँ काम गरेको र म जब जब निर्देशकको रूपमा केही न केही नयाँ सुरुवात गरेकै हो। आयुर्वेद भनेर वास्तवमा दुईटा संस्था चिन्दो रहेछ, सिंहदरबार वैद्यखाना जो मल्लकालदेखि सुरुवात भएको, एउटा आयुर्वेद चिकित्सालय नरदेवी यो 1974 विक्रम सम्वतमा भन्दाखेरि 108 वर्ष नाङ्गिसक्यो। यो आयुर्वेद चिकित्सालयको धरोहर, यो आयुर्वेदको यो 4 शैय्याबाट सुरु भएको यो आयुर्वेद चिकित्सालय अहिले 100 शैय्या जेनरल र 18वटा क्याबिनको रूपमा सञ्चालित छन्। र यस अस्पतालमा पहिला धेरै पहिलाको कुरा भन्दा मान्छे जोन्डिसको बिरामी भयो भने आयुर्वेद चिकित्सालय नरदेवीमा आउने प्रावधान थियो, चलन थियो। तर अहिले होइन, त्यो मात्र होइन, जोन्डिसको साथसाथै हरेक रोगको यहाँ उपचार हुन्छ। हरेक विधा यहाँ विधाको डिसिप्लिनको डेभलप भएको छ। जस्तो हजुरले यहाँ आएर हेर्नुभएको होला, काय चिकित्सा विभाग छ, पञ्चकर्म छ, आयुर्वेदको मेरुदण्डको रूपमा रहेको क्षारसूत्र र पञ्चकर्म यहाँ डेभलप रूपमा रहिरहेको छ। पञ्चकर्म छ, क्षारसूत्र छ, स्त्री प्रसुति रोग छ, त्यस्तै सिटी स्क्यान हामी कहाँ भर्खर हामीले चालु गरेको अवस्थामा छौँ, त्यो छ। ल्याब छ, ल्याबलाई हामीले अपग्रेड अवस्थामा राखिएका छौँ। एक्सरे छ, यहाँ विभिन्न फिजियोथेरापी छ। हरेक डिपार्टमेन्टलाई अहिले हामीले अपग्रेड गरेर राम्रो अवस्थामा ल्याएर जनतालाई सेवा दिइराखेका छौँ। र यो अस्पतालमा यो काठमाडौँको मात्र जनताले सेवा पाइरहेको छैन। तपाईँ हेर्ने हो भने पहाडभन्दा पहाडको, हिमालको, मधेसको मान्छेहरू पनि यहाँ आयुर्वेद भनेर उपचार गर्नु पर्यो भने आयुर्वेद चिकित्सालय नरदेवी सदियौँदेखि आइरहेको छ र अहिलेको परिप्रेक्ष्यमा अहिले झन् बढिरहेको छ। गुणात्मक रूपमा हेर्ने हो भने बिरामीको सङ्ख्या पहिलाभन्दा बढेको छ। हामीले पहिला पहिला विचार गर्थ्यौँ आयुर्वेद भनेर नरदेवी आउँथ्यो, अहिले तपाईँ आयुर्वेद नरदेवी क्याम्प यहीँबाट पढेको सिकेको चिकित्सकहरूले साथीहरूले ठाउँ ठाउँमा आयुर्वेदको प्र्याक्टिस गरिराखेको छ।
यसको मतलब के आयुर्वेदको पहिलाभन्दा विस्तार भएको छ, नत्र त कहाँ हुन्थ्यो र। यदि आयुर्वेद चिकित्सा राम्ररी नभएको भए फ्लप हुन्थ्यो, तर त्यो चिकित्सा विस्तार दिनका दिन भइरहेछ, किनभने यसले गुणवत्ता कायम राखिएको छ। मान्छेले अरूले जे जे भने तापनि आयुर्वेद औषधिमा गुणवत्ता छ, काम गर्छ, तर अलिकति यसमा के छ भने समय लाग्छ, मान्छेले धैर्य गर्नुपर्छ। जुन हामीले यहीँ नर्दीमा तपाईँले आजै हेर्नु बेला बिरामीको घुइँचो लागेको छ, भिड लागेको छ, आकर्षण बढेको छ बिरामीको, किनभने यो सेवाप्रति आयुर्वेदप्रति मान्छेको आस्था बढेको छ, जसले गर्दाखेरि बिरामीको सङ्ख्या दिनानुदिन यहाँ बढिराखेको छ। र हामी चिकित्सकहरूले अहोरात्र खटेर यो अस्पताललाई अगाडि बढाउँ भनेर तन मन धनले काम गरिरहेको छ। तपाईँ हेर्नुहोला, हाम्रो चिकित्सकहरू, मित्रहरू, साथीहरू धैर्यताको साथ, लगनशीलताको साथ बिरामीलाई सेवामा लीन रहेको छ, राम्रो सेवा दिइरहेछ, बिरामीहरू आइरहेछ। आयुर्वेदको मेरुदण्डमा जस्तो काय चिकित्सा मैले भने, पञ्चकर्म चिकित्सा भने, क्षार चिकित्सा भने, शालाक्य भयो, शल्य भयो, जहाँ कि क्षारसूत्र विधिबाट हामी पायस फिस्टुला फिस्चरको उपचार गरिराखेका छौँ, जो सर्वविदितै छ। त्यस कारणले गर्दाखेरि जस्तो म यहाँ आएपछि सिटी स्क्यान थिएन, सिटी स्क्यानको जडान गरियो। यहाँ सामनेमा क्यान्टिन थिएन, वर्षौँदेखि क्यान्टिन बन्द थियो, त्यो पनि हामी सञ्चालन गरियो। धन्वन्तरी मन्दिरको अगाडि गाढा थियो, पानी जमिरहेको थियो, त्यसलाई हामी ढलान गरेर ढुङ्गा ओछ्याएका छौँ। त्यस्तै गरेर हामीले यहाँ फिजियोथेरापीलाई डेभलप गरेका छौँ। हरेक शाखालाई डेभलप गरी आयुर्वेदबाट जनताको राम्रोभन्दा राम्रो सेवा दिएर राम्रो गराउन हामीले लागि परेका छौँ। राम्रो चिकित्सक मित्रहरू छ र जनशक्तिको जहाँसम्म छ अलिकति पुरानै दरबन्दी यो हो, दरबन्दी यो धेरै पहिलादेखि ओनियम सर्वे नभएको कारणले गर्दाखेरि अलिकति चिकित्सकको दरबन्दी जति हुनुपर्नेमा त्यो हुन भइरहेको छ। त्यसको लागि हामी मन्त्रालयमा यो भनिराखेको छु, सायद मन्त्रालयले अब गर्छ कि जस्तो आशा पनि लागेको छ। राम्ररी गरेर फर्को मारौँ कि भनेर हामीले तनमनले लागि परेका छौँ। त्यस कारणले गर्दाखेरि आयुर्वेद निश्चय नै अगाडि बढ्छ र आयुर्वेदबाट बिरामीहरू निश्चय नै रोगबाट सधैँको लागि निर्मूल भएर जान्छ भनेर हाम्रो अठोट पनि छ। खास गरेर जनचेतनाको अलि अभावले गर्दाखेरि वास्तवमा यो आयुर्वेदप्रति अलिकति मान्छेको थाहा नभएको हो। त्यो सर्वविदितै मान्छेलाई केही हुने बित्तिकै एलोपेथिक हस्पिटलमा मोडर्न मेडिसिनमा जान्छ र त्यहाँबाट गाह्रो भयो भने क्रोनिक रूपमा भयो भने आयुर्वेदमा आउने चलन छ हाम्रो आम जनतामा, आम मानिसमा। तर आयुर्वेद औषधिले तुरन्तै काम गर्दैन भन्ने कुरा छैन। आयुर्वेद औषधिमा पनि तुरन्तै काम गर्नु सबभन्दा पहिला जनचेतनाको अभावले गर्दाखेरि आयुर्वेदप्रति अलिकति आकर्षण कम छ। हामीले पनि जनचेतना बढाउनको लागि विभिन्न कार्यक्रमहरूको तर्जुमा गर्दैछौँ र आयुर्वेद औषधिमा पनि गुणवत्ता छ, छिटोभन्दा छिटै काम गर्छ, नगर्ने होइन। कुनै कुनै क्रोनिक रोग छ भने मोडर्न मेडिसिनले पनि तुरन्तै ठिक गर्न सक्दैन र हाम्रो आयुर्वेदमा पनि अलि धैर्य गर्नै पर्छ, उपचार पद्धति त्यस्तो छ। त्यो आयुर्वेद मेडिसिनमा त्यति साइड इफेक्ट हुँदैन, त्यो सर्वविदितै छ र यसले गर्दाखेरि राम्रो भइरहेछ। र अहिले आयुर्वेदमा मान्छेको आस्था बढिरहेछ, बिरामीको सङ्ख्या पनि बढिराखेको छ। मोडर्न टेक्नोलोजी पनि हामीले उपयोग गर्, जस्तो कि सिटी स्क्यान भयो, एक्सरे भयो, ल्याब भयो, हामीले डेभलप गरेका छौँ। पहिलाभन्दा फिजियोथेरापी थिएन, फिजियोथेरापीलाई राम्रो बनाएको छौँ, जुन हजुरले हेर्नुभएकै हो। त्यसले गर्दाखेरि हरेक शाखा प्रशाखालाई हामीले डेभलप, हाँगापङ्गालाई डेभलप गर्ने, निदान गर्नको निमित्त, डायग्नोसिस गर्नको निमित्त हामीले यो विधि अपनाउनु पर्छ। जस्तो रेडियो एक्सरे भयो, सिटी स्क्यान भयो, अल्ट्रासाउन्ड हामीले डेभलप गरेका छौँ, अल्ट्रासाउन्ड छ, ल्याब छ। यिनीहरू टुल्सलाई हामीले डायग्नोसिसको पर्पसले, निदानको पर्पसले सदुपयोग गर्ने। तर मेडिसिन त हामीले प्योर 100% आयुर्वेद मेडिसिन दिन्छौँ यहाँबाट जनतालाई। र धेरै मेडिसिन त हामीले यहीँ जडीबुटी टेन्डरको प्रक्रियाद्वारा नियमअनुसार हामीले जडीबुटी किन्छौँ, किनेर यहीँ राखेर त्यो जडीबुटी केलाएर समयअनुसार आवश्यकता अनुसारले हामी कहाँ यहीँ पेल्ने औषधि मेसिन छ, हामी बनाएर पकेट बनाएर जनतालाई निःशुल्क रूपमा बाँटिराखेका छौँ। र केही औषधिहरू आवश्यकता परेको अवस्थामा हामीले बिरामीलाई एडभाइस गरिदिन्छौँ। हाम्रै फार्मेसी पनि यहाँ छ डेभलप रूपमा, फार्मेसीबाट जनताले सुलभ रूपमा, सस्तो रूपमा, मार्केटभन्दा कम रूपमा, कम मूल्यमा औषधि पाउँछ र लिएर गएर खाएर आइराखेको हुन्छ। आयुर्वेदमा मेरुदण्डको रूपमा रहेका यहाँ दुईटा सम्प्रदाय, धन्वन्तरी सम्प्रदाय र चरक सम्प्रदाय, दुईटा सम्प्रदाय मेरुदण्ड हो। त्यसमा हामी पञ्चकर्म चिकित्सा गर्छौँ। पञ्चकर्म भनेको के हो भने विभिन्न विधाबाट क्रोनिक बिरामीहरू, शरीरमा जटिल रोगहरू, टक्सिनहरू जमेको छ, पञ्चकर्मको विधिद्वारा हामीले शरीरलाई सफा गर्छौँ। पहिला जस्तो यो कपडा फोहोर छ भने साफ गर्दाखेरि राम्रो, त्यस्तै हाम्रो शरीर पनि फोहोर हुन्छ, त्यसलाई बायोपेन्टा प्युरिफिकेसन भन्छौँ पञ्चकर्मलाई। त्यो पञ्चकर्मको माध्यमद्वारा शरीरलाई पहिला हामीले शुद्धि गर्छौँ, त्यसपछि हामीले औषधि खान दिन्छौँ। हाम्रो आयुर्वेदमा तीनटा सिद्धान्त छ, संशोधन चिकित्सा, संशमन चिकित्सा र निदान परिवर्जन। संशोधन चिकित्सा भनेको नै पञ्चकर्म चिकित्सा हो। संशोधन चिकित्साबाट हामी शरीरलाई शुद्धि गर्छौँ र संशमन चिकित्सा भनेको त्यसपछि जुन हामीले बिरामीलाई औषधि खान्छौँ, जस्तो मुखबाट त्रिफला चूर्ण, अविपत्तिकर चूर्ण आदि औषधि खान्छौँ, त्यो संशमन चिकित्सामा आउँछ। र निदान परिवर्जन भनेको जुन कारणबाट रोगको उत्पत्ति भएको छ त्यो कारणलाई हामीले सकभर छोडिदिनुपर्छ। जस्तो खोकीको बिरामी छ, दही खाएर खोकी भएछ भने दही खान छोड्नुपर्छ। ग्यास्ट्रिकको बिरामी छ, पिरो चिल्लो बढी खाएर ग्यास्ट्रिक भएको छ भने त्यसलाई हामीले छोडिदिनुपर्छ। त्यो निदान परिवर्जन हो। त्यस कारणले गर्दाखेरि आयुर्वेदमा जुन प्रिन्सिपलको रूपमा रहेको छ संशोधन चिकित्सा, पञ्चकर्म चिकित्सालाई यहाँ हामीहरू नर्दीमा सदियौँदेखि नै सुरु भएको छ, गरिरहेछ, त्यो राम्रो चिकित्सा हो। त्यस्तै क्षारसूत्र चिकित्सा, एलोपेथ हस्पिटलबाट फिस्टुलाको बिरामीहरू, पाइल्सको बिरामीहरू उपचार गरेर रिकरेन्स धेरै मात्रामा आइराखेको अवस्थामा अब मोडर्न मेडिसिनका डाक्टर साहबहरूले त्यहाँको चिकित्सा हस्पिटलबाट पनि आयुर्वेदमा उपचारको लागि रेफर गरेर फिस्टुलाको बिरामी आइराखेको छ। हामीले क्षारसूत्रको विधिबाट त्यसलाई उपचार राम्रोभन्दा राम्रो गर्छौँ र बिरामी ठिक भएर गइराखेको छ। त्यस कारणले गर्दाखेरि हामी टुल्सको रूपमा मोडर्न टेक्नोलोजी पनि हामीले लिन्छौँ डायग्नोसिस पर्पसको लागि, तर लाइन अफ ट्रिटमेन्ट त हामीले विशुद्ध आयुर्वेद तरिकाबाट गर्छौँ र बिरामीलाई सदियौँबाट निर्मूल गर्छौँ। हाम्रो भनाइ थियो बुढाहरूको पालामा आयुर्वेदबाट उपचार गरियो भने सधैँको लागि निको पार्छ। हाम्रो भनाइ छ, दोषा कदाचित कुपियन्ती जिता लङ्घन पाच्ने जिता संशोधन यसु न त शान्त पुनर्भव। भनेको तात्पर्य के हो भने आयुर्वेद विधिबाट उपचार गरियो भने दोष सधैँको लागि निर्मूल हुन्छ, रोग सधैँको लागि निर्मूल हुन्छ, दोबारा रोग हुँदैन। त्यस कारणले गर्दाखेरि जस्तो कोरोनाको टाइममा हजुरले हेर्नुभयो, कोरोनाबाट बिरामी त्रसित थियो, हाम्रो आयुर्वेदको जडीबुटी गुर्जो लगायत जस्टी बसादीको लगायतको औषधिले हजारौँलाई ठिक गरियो, इम्युनिटी पावर इन्हान्स गरियो, जसले गर्दाखेरि भाइरल डिसिजहरू एट्याक गर्न सकेन। त्यस कारणले गर्दाखेरि आयुर्वेद यस्तो विधा हो जसमा क्युरेटिभ, प्रिभेन्टिभ र सोसियलिटी र इम्युनिटी पावर समेत इन्हान्स छ। अरू विधाभन्दा आयुर्वेदमा इम्युनिटी पावर पनि हाम्रो बढ्छ। हाम्रो संशमन, हाम्रो रसायन औषधिहरू छ, गुर्जो भयो, अश्वगन्धा भयो, आम्ला भयो, शतावरी भयो आदि औषधिहरूले गर्दाखेरि हाम्रो रसायन औषधिले गर्दाखेरि हाम्रो इम्युनिटी पावर बढ्छ, जसले गर्दाखेरि रोग प्रतिरोधात्मकता बढेपछि हामीले रोगबाट बच्न सक्छौँ। फिजियोथेरापीमा अभाव थियो, म्यान पावर थिएन, हामी त्यसलाई अगाडि बढायौँ, जुन हजुरले अघि हेर्नुभयो। त्यस्तै गरेर एक्सरेमा राम्रो गरियो, हामीले ल्याबलाई इन्हान्स गरियो, सर्जिकल डिपार्टमेन्टलाई इन्हान्स गरियो, आयुर्वेदलाई जसरी पनि राम्रो बनाऊ। नरदेवी चिकित्सा एउटा धरोहर हो आयुर्वेदको। यो आयुर्वेदमा जति पनि काठमाडौँ लगायत यो देशमा आयुर्वेदको प्राइभेट सेक्टर होस् कि सरकारी सेक्टरमा खोलेको छ, जो सिकेर गएछ यो नरदेवी हो। आयुर्वेदको थलो, स्वास्थ्यको शिक्षाको आयुर्वेद सिक्ने थलो यही हो। र यो थलो जुन थेरापीको कुरा छ, पद्धतिको कुरा छ, पञ्चकर्मको कुरा छ, क्षारसूत्रको कुरा, म यो अस्पतालमा 2059 सालमा आएँ। त्यतिखेर यहाँ पञ्चकर्म थिएन। म पञ्चकर्मैमै एमडी गरेर काय चिकित्सा विषयमा भारतको गुजरात आयुर्वेद विश्वविद्यालयबाट मैले एमडी गरेर आएपछि यही नर्दीमा 2059 सालमा मेरो पोस्टिङ भयो र पञ्चकर्म सुरुवात गर्ने व्यक्ति नेपालमा मै पहिला हुँ यही अस्पतालमा। त्यतिखेर हाम्रो आदरणीय कृष्णराज पराजुली सर निर्देशक हुनुहुन्थ्यो, उहाँको पनि इन्ट्रेस्ट थियो र म त्यही स्वयं विद्यार्थी, त्यही पञ्चकर्मको विद्यार्थीको नाताले मेरो त आफ्नै जागरुकता थियो, यहाँ सुरुवात गरेको पञ्चकर्म। र यहीँबाट त्यही बेलाबाट नै यहीँबाटको विद्यार्थीहरूले पञ्चकर्म पठन पाठन भयो, यहीँबाट सिकेर ठाउँ ठाउँमा खोलियो। आयुर्वेद तिनवटा दोषमा आधारित चिकित्सा पद्धति हो, वात पित्त कफ। र त्यो वात पित्त कफको संशोधन गर्ने, संशमन गर्ने, जे गर्ने यो पञ्चकर्मको माध्यमबाट हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पञ्चकर्म चिकित्सालाई वात दोष, पित्त दोष, कफ दोषलाई ब्यालेन्समा राखेर उपचार गर्ने जुन पद्धति हो पञ्चकर्म, हामीले सुरुवात गर्यौँ यहाँ। र यहीँबाट ठाउँ ठाउँमा देखेर सिकेर यहीँबाट पढेर गएर ठाउँ ठाउँमा खोलेको छ, जो कि वास्तवमा आयुर्वेदको विस्तार भएकै हो, त्यो राम्रो जनताले सेवा ठाउँ ठाउँमा पाएकै हो। त्यसैले गर्दा यो र त्यस्तै क्षारसूत्र विधा पनि हामीले यही नर्दीमा सुरुवात गरियो। यहीँबाट सुरुवात गरेपछि ठाउँ ठाउँमा सिकेर यहीँको विद्यार्थीहरू जस्तो अहिले आजै हेर्नुभयो, इन्टर्नसिपको विद्यार्थीहरू सबै सिक्न आएछ, किर्तिपुरबाट आउँछ, दाङबाट आउँछ, विभिन्न ठाउँबाट यहाँ सिक्न आउँछ। उहाँ विद्यार्थीहरू यहीँबाट सिकेर गएर चिकित्सक भएर जानुहुन्छ। ठाउँ ठाउँमा उहाँहरूले पनि यही पञ्चकर्म विधा, क्षारसूत्र विधा, अरू विधाहरू पनि सुरुवात गर्छ, सिक्छ, गर्छ। त्यस कारणले गर्दाखेरि आयुर्वेदको जननी, आयुर्वेदको सुरुवात यही आयुर्वेद चिकित्सालय नरदेवी हो। मैले पनि यही आयुर्वेद चिकित्सालयमा मेरो झन्डै करिब करिब 22 वर्ष हुन लागेछ। म त आयुर्वेदमा एमडी गरेर आएपछि यही नरदेवीमा सुरुवात गरेको। यो पञ्चकर्म चिकित्सा मेरै कार्यकालमा सुरुवात भयो। क्षारसूत्र चिकित्सा म डाइरेक्टर भएको बेलामा मेरै कार्यकालमा सुरुवात भएको। फिजियोथेरापी म यहीँ निर्देशक भएको बेलामा मेरै कार्यकालमा सुरुवात भएको। मैले जब जब यो अहिले म चौथो कार्यकाल हो यो मेरो निर्देशकको रूपमा। 2066 सालदेखि म पटक पटक निर्देशकको जिम्मेवारीमा यहाँ काम गरेको र म जब जब निर्देशकको रूपमा केही न केही नयाँ सुरुवात गरेकै हो। आयुर्वेद एउटा धरोहर हो। आयुर्वेदबाट विधा हरेक रोगको उपचार हुन्छ। आयुर्वेद चिकित्सा नरदेवी एउटा आयुर्वेदको धरोहर संस्था हो। 108 वर्ष बोकेको संस्था हो। त्यस कारणले गर्दाखेरि यदि कुनै रोगको कहीँ उपचार पाएन भने आयुर्वेद चिकित्सालय नरदेवी आउनुहोस्। यहाँ निश्चित रूपमा आयुर्वेदको पद्धतिबाट क्रोनिकभन्दा क्रोनिक, पुरानोभन्दा पुरानो बिरामीहरूको उपचार सही ढङ्गमा, सुलभ रूपमा, सस्तो रूपमा हामीले उपलब्ध गराउने हाम्रो प्रतिबद्धता छ।